यो किसिमको कोण सभा यति बेला हामी गरिरहेका छौँ। यो कार्यक्रममा सहभागी हुनुहुने हजुरहरू सबैलाई म वडा कार्यालयको तर्फबाट एकमुष्ट हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। र आज यहाँलाई विदित भइसकेको छ, नोभेम्बर 14 तारिक कार्तिक 29 गते आज विश्व मधुमेह दिवसको उपलक्ष्यमा हामीले वडा कार्यालय, स्वास्थ्य संस्था, हाम्रो हेल्थ पोस्ट, प्रहरी चौकी र विशेष हाम्रो बाल मैत्री स्थानीय शासन CFLG child friendly local government अन्तर्गत हामीले यस नगरपालिकालाई पनि बाल मैत्री स्थानीय शासन घोषणा गर्न गइरहेको छौँ केही समय पश्चात। त्यसमा हाम्रो वडा बाल सञ्जालका प्रिय बाबु नानीहरू अनि टोल बाल समूहका प्रिय बाबु नानीहरू, सबै सबै टोल विकास संस्थाका आदरणीय व्यक्तित्वहरू, आमा समूहका आदरणीय व्यक्तित्वहरू, रेड क्रस रामकोला हाम्रो दराई क्लब छ त्यहाँका हाम्रा समितिका र दिदीबहिनीहरू सबैको एउटा चाहिँ सहआयोजनामा हामीले यति बेला प्रभात फेरी कार्यक्रम सम्पन्न गरिसकेका छौँ। यस पश्चात हामी आज दिनभरि नै वडा कार्यालयको प्राङ्गणमा 30 वर्ष माथिका हाम्रा वडावासीहरूलाई मधुमेह अथवा सुगर टेस्ट गर्ने र रक्तचाप अर्थात् ब्लड प्रेसर टेस्ट गर्ने कार्यक्रम छ भने त्यस पश्चात हामी सबै 9वटै टोलबाट हाम्रो 1300 भन्दा बढी घरधुरीहरूमा हामीले यो कार्ड वितरण गर्दैछौँ। यो हेल्थ कार्ड हो, यो कार्ड वितरण गर्दैछौँ। यो कार्ड चाहिँ यहाँहरूले जब टोल विकास संस्था यहाँहरूको घरमा आउनुहुन्छ, यो दिनुहुन्छ, यहाँले यो जतन गरेर राख्नुपर्ने हुन्छ। यसलाई लगेर कुनै कचरामा फाल्नको लागि यो बनाइएको होइन। जुन अरू पम्पलेटहरू जस्तै चुनावको बेलामा अरू बेलामा यस्ता बनाएर फालिदिन्छन्, त्यो होइन। घर घरमा राख्नको लागि यो हेल्थ कार्ड, यसमा नसर्ने रोग तथा मधुमेह रोग नियन्त्रणका उपायहरू छन् है। त्यस्तै गरी पछाडिपट्टि मधुमेहका लक्षणहरू के के हुन सक्ला, आजको मितिमा यहाँ लेखेका लक्षणहरू यदि मलाई भयो भने मैले अलिकति होस गर्नुपर्ने हो कि कतै मलाई सुगर पो भइसकेको छ कि भन्ने कुरा ख्याल गरेर यहाँहरूले आफ्नो जीवनशैलीमा रूपान्तरण गर्न सक्नुहुनेछ भन्ने हेतुले यो कार्ड, हेल्थ कार्ड हामीले बनाएका छौँ वडा कार्यालयको तर्फबाट। यहाँले घरमा जतनसँग राखेर कतिपय कुरा हामीलाई थाहा छ, यहाँले युट्युबबाट, रिलहरूबाट, टिकटकबाट हेर्नु भएको छ होला, तर पनि त्यो हेऱ्यो हेऱ्यो मात्रै बिर्सियो। तर यो चाहिँ लिखित भएको कुरा, यो दस्तावेज यहाँहरूको घरको कुनै ढोकाको साइडमा अथवा कतै हरेक सदस्यहरूले चाहिँ दिनको एकपल्ट पढ्ने हो भने यहाँलाई सधैँ याद रहन्छ यो कुराहरू, अनि आफूले जीवनमा त्यसलाई रूपान्तरण गर्न सक्नुहुनेछ। अब यहाँ के लेखेको छ, धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन नगर्ने भनेको छ एउटा बुँदा, त्यसमा अब विभिन्न उपबुँदाहरू छ, यहाँले पढ्न सक्नुहुनेछ। मदिराको सेवन नगर्ने भनेको छ, शारीरिक रूपमा सक्रिय रहने भनेको छ, नुन र चिनीको प्रयोग कम गर्ने भनेको छ। 5 ग्रामभन्दा बढी नुन खानु हुँदैन भन्छ दिनमा, हामी 50 ग्राम खान्छौँ, हाम्रो के होला अवस्था। त्यस्तै गरी सन्तुलित खाना, प्रशस्त मात्रामा फलफुल र सागसब्जी खाने, मानसिक तनावको व्यवस्थापन गर्ने, उच्च रक्तचाप तथा नसर्ने रोगका अन्य जोखिमहरूलाई व्यवस्थापन गर्ने भनेर यहाँ धेरै उपबुँदाहरू छन्। त्यसमा यहाँहरूले चाहिँ अवश्य मनन, चिन्तन मनन गरेर आफ्नो जीवनलाई रूपान्तरण गर्नुहुनेछ। हेर्नुहोस् आदरणीय व्यक्तित्वहरू, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वस्थ नागरिकले नै देश बनाउन सक्छ अथवा घर बनाउन सक्छ। यदि घरको परिवार नै रोगी छ भने हाम्रो सम्पूर्ण खर्च त्यो रोगीप्रति जान्छ, चाहे शारीरिक रूपमा होस् या धनको रूपमा होस्, त्यो तनाव आउँछ, त्यो यहाँले भोग्नु भयो होला। र अहिलेको जमानामा सर्ने रोगभन्दा पनि नसर्ने रोगबाट प्रत्येक घरमा अहिले दिनानुदिन रोगी बढिरहेको छ। र यदि हाम्रो रूपान्तरण जीवनशैलीमा नहुने हो भने हामी योभन्दा अझ खतरनाक अवस्थामा हामी जान लागिरहेका छौँ। त्यसपछि न घर बन्छ, न टोल बन्छ, न वडा, न यो हाम्रो राष्ट्र नै बन्छ। त्यस कारणले स्वस्थ नागरिक पहिला हुनु पर्यो। त्यसको लागि यो सचेतनाको रूपमा गरेको कार्यक्रम हो आजको। आज एक दिनको र्यालीले नै अब हाम्रो वडा स्वस्थ भन्ने कुरा होइन। आज एक दिन गरेको सुगर टेस्टले मात्रै हामी सबै निरोगी हुन्छौँ भन्ने होइन। 30 वर्ष माथिका सबैले यदि टेस्ट गर्नुभयो भने आज सुगर देखिँदै गर्दा ए मलाई सुगर देखिने रहेछ, अब मैले फर्दर चाहिँ अब चेकअप गर्न पर्यो भनेर यहाँलाई चाहिँ एउटा चाहिँ स्क्रिनिङ गर्ने कार्यक्रम भयो। प्रेसर छ भने त्यो अनुसारले पनि हुने भयो।
त्यस कारणले मैले यो अनुरोध गर्दै यहाँहरू विशेष गरी तीनटा विद्यालयको जनजीवन माध्यमिक विद्यालय, Little Heaven English Boarding School, Patiyani आधारभूत विद्यालय अनि हाम्रो तीनटा आमा समूहहरू, चैनपुर आमा समूह, त्यस्तै गरी यता जनजीवनका आमा समूह, त्यस्तै मेलमिलाप आमा समूह अनि नौवटै टोल विकास संस्था, स्वास्थ्य चौकीले एकदमै यसमा ठुलो सहयोग वडा कार्यालयले गरेको छ। प्रहरी चौकी अनि हाम्रो रामकोरा स्थित हाम्रो क्लब जुन छ त्यो क्लबका समितिले हामीलाई धेरै नै यसमा सहयोग गरेको छ। यो हाम्रो वडा हो, यो वडा बनाउने काम हामी सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। जनप्रतिनिधि एउटा मात्र आधारशिला बनाइदिने हो, काम गर्ने हामी सबै मिलेर हो। हामी सबैको हातमेलोबाट यो वडा हामीले चाहिँ राम्रो बनाउन सक्छौँ भन्दै आज विश्व मधुमेह दिवसमा अब तपाईँहरूले अहिले घर जाँदै गर्दा घरमा आफ्ना दाजु भाउजू, आमा बुबा, हजुरबुवाहरू कोही हुनुहुन्छ भने सबैलाई यहाँ निःशुल्क सुगर टेस्ट गर्नलाई पठाइदिनु होला अनि ब्लड प्रेसर पनि टेस्ट हुन्छ भन्दै यहाँहरूलाई पनि यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबै प्रहरी चौकी छुटेछ, मैले यहाँ छुट्याएँ, प्रहरी चौकी, टोल विकास संस्था, सबै टोल विकास संस्थालाई वडा कार्यालयको तर्फबाट यहाँहरूको यो उत्सुकता सहभागिताको लागि तपाईँहरू यति जागरुक भएर आउनुभएको छ कि यसले अब हामीलाई धेरै नै सहयोग पुर्याएको छ वडा कार्यालयलाई। वडा कार्यालय हाम्रो साझा घर हो, तपाईँ सबै हामी सबैको घर हो, यो साझा थलो हो। त्यस कारण आफ्नो घरलाई आफ्नै ठानेर स्वामित्व लिएर चाहिँ यहाँहरू आइदिनु भएको छ। भविष्यमा पनि अरू अरू कार्यक्रममा यहाँहरू जोडिनुहुनेछ भन्दै यो विश्व मधुमेह दिवसको उपलक्ष्यमा सबै सबैलाई यहाँहरूको सुख शान्ति, यहाँहरूको दीर्घ जीवन, यहाँहरूको निरोगी जीवन यहाँहरूको सबैको बनोस् भनेर भगवान्सँग पनि प्रार्थना गर्दै यो पहिलो चरणको औपचारिक जुन कार्यक्रम छ यति बेला यहाँ समापन भएको हार्दिक निवेदनका साथ अब हामी यो सुगर र प्रेसर पहिलो एउटा ज्येष्ठ नागरिक को हुनुहुन्छ ती मध्येमा उहाँहरूको जो टेस्ट हामी गरेर सुरुवात गर्नेछौँ। धन्यवाद, नमस्कार।